सबैले स्वागत छ मेरो केटाकेटी हो। के भन्नु त, आज पनि 10 बजे उठ्यो, हिजो 9 बजे बिग्रिसक्यो। यत्तेरी वाक्क लाग्दो। 10 बजे उठ्यो, राति कति बजे हो? राति निन्द्रै नलाग्ने, बिहान निन्द्रा लाग्यो लाग्यो 10 बजीसम्म। त्यो पनि बल्ल बल्ल जबरजस्ती उठेको है। आमा बिग्रियो त तिमीहरूको दाइ, बिग्रियो है बिग्रियो केटाकेटी हो बाबा। अब कफी खान्छु होइन, ए यस्तो कफी खान्छु हेर्नु। अनि कफी खाएपछि एकछिन ढल्किन्छु, अनि खानासाना खान्छु। त्यसपछि के हुन्छ हेरौँ, के हुँदो रहेछ। केही प्लान्सहरू त केही बनाएको छैन, यहाँ त्यहाँ जाने भनेर हिजोको जस्तो। हेरौँ के हुन्छ अब, त्यही हो। भयो भने आफै पनि जान्छु एक्लै यताउता डुल्न। ल है अहिले यति। हिजोको भ्लग हेर्नु भएको छैन भने हेरिदिनु होला। हिजो पनि हल्का रमाइलो चाहिँ रमाइलै छ, अस्तिको चाहिँ छैन फेरि है। ल अहिले राख्छु। अब खाना खानुपर्ने हुन्छ। तरकारी चाहिँ पाक्दैछ, खाना चाहिँ हिजोकै किन फ्याँक्नु होइन, हान्ने भने ड्याम कि यो ड्याम अन्डा करी खाना। अब यो खानालाई पनि यहीँ हालेर तताएर ड्याम ड्याम हान्नु। दिउँसो त बवाल रुच्छ है फेरि। यसलाई अलिकति यसको झोल सुकाम होइन, अनि बवाल हुन्छ। अब हल्का झोल चाहिँ बाहिर खन्याउनु पर्ला जस्तो छ, अनि खाना तताएर ड्याम ड्याम हान्नु पर्ला जस्तो छ, त्यस्तै लाग्यो। अब के हुन्छ होइन, चट्ट एक्लै छु अहिले, केटाहरू पनि गइसक्यो सब आफ्नो कामतिर। के गर्नु, आफ्नो त काम बिदा छ, बवाल रमाइलो एकदम भएर बवाल रमाइलो रमाइलो होइन, अल्छी लाग्छ हौ झन्। एक्लै घरमा के गर्ने गर्ने हुन्छ। अब यसलाई चाहिँ हल्का यहाँ हेर्नुहोस् न, फेरि अर्ग्यानिक माल हो क्या, यिनीहरू सब अर्ग्यानिक। अब खाना हाल्नुपर्छ यहाँ। फेरि खाना चाहिँ वेल खान्छु तर जिउ चाहिँ लाग्दैन क्या। पहिलादेखि नै यस्तै हो जिउ त। यहाँ हेर्नुहोस् न, कराई मात्रै यत्रो देखायो है, फेरि डेन्जर ठुलो छ। आम्मा बवाल हो त हो, के हो, नेपालको टप नम्बर 1 सेफ बन्छ क्या हो, त्यस्तै लाग्यो मलाई चाहिँ। कि कसो हो, सही हो कुरो, सही हो, सही जस्तो लाग्छ तर कहिलेकाहीँ चाहिँ। ल हेर्नुहोस् त यहाँ, अनि भएन त, चट्ट लाएर अब यसलाई काम त माम गर्नुपर्छ यसलाई। फाइनली खाना पनि सकाइदिएँ। केटाकेटी देख्यो भने कति खाँदो रहेछ त मैले। फेरि थालतिर खायो भने चाहिँ मजा आउँदैन, कराईमा हान्ने हो ड्याम कि ड्याम। मलाई चाहिँ यति भातले पुग्यो। त्यो अघि देखाएको खाना चाहिँ नखाऊँ होला, बेसी हुन्छ होइन। अब यो चाहिँ हानिदिनु पर्यो कि यो पनि भरे हाल्नु हौ, के गर्नु, के गर्ने गर्नु, भरे खाइदिउँ, भरे भरे फेरि भोक लाग्छ होइन, भरे सुतेर पनि भोक लाग्छ है मलाई चाहिँ, फेरि गाह्रो छ हौ। हेर्नुहोस् न छाती कस्तो फुल्यो, एक कराई खाना हानेपछि त फेरि बवाल फुल्छ नि है। ल अब हात सात चट्ट धोएर एकछिन रेस्ट गरेर अनि भाँडासाँडा, ए अहिले त 12 बजे हानिदिने भएको छ त भाँडा नि यस्तो चर्को घाममा। त्यसैले हेर्नु न मेरो अनुहार यस्तो भयो क्या, यो 11 11:30 भयो होला, खतरा हानिदिन्छु नि 12 बजे। चर्को घाममा नि हानिदिने, ए त्यसैले अनुहार यस्तो भइरहेको क्या।
बुझ्नु न तपाईँहरू। नभए त पहिला त यस्तो गोरो थियो, आमामा यस्तो गोरो थियो, आऊ आऊ गर्थ्यो, तर अहिले चाहिँ जाऊ जाऊ हान्छ। ठिक छ, अब त्यही हो केटाकेटी हो। अब हात साथ धोएर एकछिन रेस्ट गरेर पुरै रुम फेरि च्याट्ट मिलाउनु पर्छ। के गर्नु, रुम मिलाउने दिन सकिन्छ, यता गरे भाँडा माझ्यो दिन सकिन्छ। ल अहिले राख्छु। फेरि म चाहिँ एउटै रुममा क्या, यसरी भिडियो जहिले एउटै रुममा मात्र हुन्छ क्या, भनेपछि बुझ्नु न है। ल हेर केटाकेटी हो, तिमीहरू चिन्ता नलि, अहिले काम पाउँदैन यताउता भन्छस्, ठिक छ, म सम्झन्छु, तिमीहरू चिन्ता चाहिँ नलि, टेन्सन नलि, बिस्तारो पाउँछ। जिन्दगी भने बिस्तारो माथि माथि पुग्छ है, बुझिस छैन दुईजना?
तर बाबा हामी धेरै माथि पुगिसक्यो अहिलेसम्म छैन सुक्को।
त्यो त आफ्नो खोल्टीमा आफूले पार्नु पर्यो नि त, बाबाले त हल्का दिने हो, तिमीहरूलाई खुवाउने हो, हल्का यताउता गर्ने हो, त्यो कुरा तिमीहरूले बुझ्नु पर्यो केटा है।
हुन्छ हस् बाबा।
तँलाई केही भन्नु मन छ?
बाबा म त हारिसकेँ।
हार नखा, यो उमेरमा हार खाने काम गर्ने होइन। भर्खर 22-23 लागिस्, किन हार खानु? यस्तो उमेर भन्ने त कति आउँछ जान्छ, हार चाहिँ खानु भएन तिमीहरूले है, बुझिस् छैन?
बाबा म त 25 पुगिसकेँ, फेरि मेरो उमेर आउँछ त?
25 नआए पनि 26 त आउँदैछ नि त, त्यो कुरा बुझ्नु पऱ्यो क्या तिमीहरूले। तिमीहरू हार खायो भनेर यसो गर्ने होइन, चङ्खो हुनु पऱ्यो होइन।
यो हिउँदो आउने हिउँदोमा बिहे गरौँ भनेको
गर्न
केटीले नि हेर्ने होइन।
केटीले हेर्नै पर्छ भन्ने चाहिँ
पल्लो घरको कान्छीलाई चाहिँ माग्नु जानु बाबा। अब
ठिक छ, भन्न भन भन मलाई भन, जग्गा छँदैछ, कति चाहिन्छ, छँदैछ हाम्रो जग्गा,
अहिले जाने बाबा कहाँ हुन्छ त्यसो ढिलो।
अहिले जाने?
अँ लाउनुहोस् त्यो ल।
ल ल ठिक छ। तिमीहरूको छोराछोरीले भनेपछि म जे पनि गर्छु है, आँट्छु।
ए बाबा त्यो मेरो हो क्या, मेरो त्यो त कहाँ। अनि तपाईँलाई पो देखेर तपाईँसँग बिहे गऱ्यो भने
बाउले पनि हान्नु परेन त, नउता पटिन्छ, त्यस्तो कुरो हो नि त।
त्यो त बाबा त्यो मलाई चाहियो को कहाँ। म अब यो स्कुल जस्तो सर्ट छ हेर्नु, स्कुल पढ्ने
बाबा यो फुल पनि दिनु।
स्कुल चाहिँ
ल यो छोरोको लागि हेर, मजाले बोल्ने, मजाले।
म स्कुल पढ्नु जानु आँटेको बाबा। यी स्कुल अब टाई लगायो भने स्कुल अब।
बाबा तपाईँले नि भेट्नुहुन्छ कि?
ओके त, यो चाहिँ मलाई ठिक लाग्यो
ओ दाइ के गर्नुभएको यस्तो
है।
बाबालाई नि दुईचोटि 25 वर्ष लाग्नु पऱ्यो नि।
दाइ? अब स्कुल अब एउटा खै दिनु मलाई एउटा बुक, अब स्कुल जान्छु म।
फेरि पढ्ने?
अब यो सर्ट कोट हेर्नु न, अब कोट
टाई लाउ न भाइ, टाई टाई।
टाई हेर्नु न, टाई पुरै इन्द्रेणी छ।
झिल्के देखाएको छ त, झिल्के के देखाएको त झिल्के?
हेर केटा, अहिलेको यस्तो हो जेठा, यहाँ सुन है कान्छा, यहाँ सुन, मजाले भन्छु म।
सोल्टिनी सोल्टिनी पट्टिन्छ दुईजना।
अहिलेको जमानामा यो सुटले हुँदैन होइन, अहिलेको जमानामा फन न चाहियो। हाम्रो छ त छैन, हाम्रो जग्गा छ, काठमाडौँमा जग्गा छ,
त्यही एउटा बा चर्केको घर छ, एउटा भुइँचालो आयो भने अर्को बाल त कोल्याप्स।
त्यो कोल्यास हो भने बनाउला नि।
के को बा ऊ त्यो झारहरू काटेर
अहिले त जस्तो छ त्यस्तैमा बसौँ न। अँ त्यो काट्नु परेन त, बुढी पाल्नु मन छैन।
खैदिनु दाइ, यो त लाउँदिनँ म। यो चाहिँ बाउलाई यहीँ बाँधेर बरु यहाँ बाँध्नु, बरु म लाएर जान्छु, आफै माग्न बरु बरु खोइदिनु यो बाँधेर बरु
यसले त अति गर्यो त जेठा, के गर्नु खोज्या? यसको चाहिँ बिहे हुँदैन जस्तो छ, तेरो चाहिँ हुला है।
बाँधेर
जाउँ बाबा तपाईँ र म आउनु आउनु।
ल ल
ए
न।
त यहाँ बस्दै गर है, बस्दै गर,
हामी गएको।
ए दाइ के गर्नु भएको?
ल बस्दै गर, बस्दै गर।
ए बाबा त्यसलाई के नभन्नु।
यो कहाँको प्यान्ट खोइ, प्यान्ट खै छिटो।
अरे कति पटाउँछु अरे।
ए मैले केटी पठाउँछु भने
अस्ति ब्लगमा म त अब यस्तो
कहिले भने मैले?
ओइ बाबारे अस्ति भन्नु भएन।
तर दुईजनामा चाहिँ को राम्रो छ? यहाँ ब्यागमा आऊ, ब्यागमा आऊ।
हजुर
दुईजनामा को राम्रो छ तिमीहरू दुईजना?
तपाईँ करिश्मा
म र करिश्मा, ए म र करिश्मा रे, त र करिश्मामा
करिश्मा my darling. करिश्माले केटा पटाउँदो रहेछ।
तिमी हो?
करिश्मा
त चाहिँ को पटाउने?
को पटाउने? कियोना पटाउने?
कियोना? को हो कियोना भने को हो?
कियोना तामाङ।
को हो कियोना?
यहाँ थोर थोरै चाहिँ छ है, थोर थोरै छ है, थोर थोरै चाहिँ छ है।
कहाँ? अनि त नुहाउनु पर्दैन
होइन, यहाँ चाहिँ थोर थोरै मात्रै छ। घरमा चाहिँ एकदम थोर थोरै रहेछ, त्यहाँ के हो भने थोर थोरै रहेछ क्या।
है? कति वर्ष भएछ त?
8 वर्ष।
8 वर्ष भएछ।
करिश्मा नि 8 वर्ष हो।
अनि लभ गर्ने बेला भयो तेरो? भन, भयो कि भएन भन्न। त्यहाँ भन्न, बोल्नै बोल्दैन यो छैन। अनि कियोना किन मन पर्यो भने?
के केनाले त अनि सबैले सब मलाई मात्रै I love you भन्छ। अनि
कियोनाले त त्यस्तो राम्रो छस्, ह्यान्डसम।
अस्ति सोद्धा नि त हामीले सोद्धा त म सुतिरहेको थिएँ है, फेरि के नउठेर त I love you rhythm भनिरहेको थियो
आमामा, निन्द्रामा भने तँलाई कि निन्द्रामा भने जस्तो छ त?
होइन, आँखा नै खोलेर भने होला।
आमामा, यो त खतरा रहेछ त, यो कान्छा त। यो त लभर बोय भइसक्यो जस्तो है त है, लभर बोय भइसक्यो जस्तो। अनि कान्छीको चाहिँ छ कि छैन? छैन कान्छी? अँ भन। अँ
ठुलो भएपछि लाउनु भन्ने अनि रकेट उडाउँदै हुन्छु।
रकेट उडाउने। अनि लाउरे भएपछि बिहे चाहिँ गर्ने कि नगर्ने?
गर्ने
गर्ने। को छ? को छ?
के
के तिमी चाहिँ के भन्ने? खोइ सुनौँ त, उसको त मलाई केही थाहा छैन त।
तिमी त रानी बन्ने होला नि।
तिमी को बन्ने? के बन्ने? को बन्ने होइन, के बन्ने? कान्छी भनिदेऊ, को बन्ने? हाँ,
रानीको नि केटी हुन्छ है, राजाको केटा हुन्छ है। हुँदैन, हुन्छ ल।
खै त कान्छी त बोल्नै बोल्दैन। ठिक छ, अब नबोल्ने मान्छेहरूलाई नबोलिस् भन्नु त भन्दिनँ म है।
तर भन्नु
भनेपछि त चाहिँ हिरो, त त फेमस है, स्कुलमा नि फेमस होला त कि छैनस्? हाँ, स्कुलमा फेमस छस्? कसरी फेमस छस् त? अनि एक्जाम चाहिँ कस्तो दिइरहेको छस्?
एक्जाम राम्रो दिइरहेको छु।
अँ कसको एक्जाम आएको छैन?
उसको आएन एक्जामै, ट्युसडेदेखि हो।
कहिले ट्युसडे? ए पर्सिदेखि हो।
यो केटीको चाहिँ भोलिदेखि हो।
ए
हाम्रो चाहिँ ट्युसडे।
अनि तैँले किन एक्जाम राम्रो दिइरहेको छु भनेर ढाँटिस् मलाई भन्।
मेरो त अस्ति थर्सडेबाट भएको, अनि अहिले त छैन है।
फेल छ कि पास छ तिम्रो? तिमी फेल छ कि
अस्ति त म त अहिले अस्ति त मैले
के गरिस्? पास हो तिमी?
अरूमा चाहिँ ए प्लस अनि अरूमा चाहिँ 4 प्लस।
ल ठिक छ,
यस्तो सानो गरेर भिडियो
ठिक छ, ठिक छ। ल अब यहाँ भनिदे, सबैले के के गर्नुपर्छ भन्दैन त।
हजुर
मेरो भ्लगमा दुईजनाले भनिदेऊ न के के गर्नुपर्छ मेरो भ्लगमा भनिदेऊ, भनिदेऊ।
के भन्नु पर्यो?
के के भन्नुपर्छ? इन्डिङ गर्दैन भने भ्लग इन्ड गर्दा के के भन्नुपर्छ? यहाँ बस, बस न, कान्छी पनि आऊ। आयो ल भनिदेऊ के के भन्नुपर्छ भनिदेऊ। खै भनेको सबैले अनि के के भन्नुपर्छ भनिदेऊ न कान्छी।
मलाई त आउँदैन भन्न त। सबैले सबैले सब्सक्राइब गरिदिनु होला।
अनि
सबैले सब्सक्राइब लाइक गरिदिनु होस्।
अनि कान्छी, कान्छी, कान्छी खै त
कान्छी त भन्दैन त्यही त भन्यो भने।
सक्यो? ल ल ल, सबैले सेयर लाइक सब्सक्राइब गरिदिनु होला। आगामी आउने दिनहरूमा हामी बबाल भिडियो ल्याउने छौँ भनेर बाई गरिदिउँ।
Bye guys.
आम्मा, यसले फेरि दिन्छ कि गाइस रे।